आज संसारमा विश्वासी मित्रहरूलाई पवित्र आत्माको निन्दा गर्नु हुँदैन भन्ने कुरा थाहा छ। यति कुरा थाहा हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ पवित्र आत्मा सम्बन्धी ज्ञान नभएको कारणले गर्दाखेरि है, अथवा ज्ञान भएर के हो त्यो मलाई थाहा भएन, र पनि कतिपयले अन्य भाषा हुँदैन, अन्य भाषा बोल्नु हुँदैन, अन्य भाषा चाहिँ संसारको भाषा हो भन्नुहुन्छ है। अनि कतिपय विश्वासीहरूले चाहिँ अन्य भाषा बोल्नुपर्छ, अन्य भाषा चाहिँ यो स्वर्गबाट आएको भाषा हो, परमेश्वरबाट आएको भाषा हो है, यो चाहिँ पवित्र आत्माको वरदान हो भन्नुहुन्छ। आज यही विषयमा हामी हेर्नेछौँ। यहाँनिर मर्कुस 16:17 पदमा यसै लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। साँच्चै नै यो नयाँ भाषा भनेको चाहिँ अन्य भाषा, संसारमै नभएको यो भाषा। साँच्चै नै मर्कुस 16:17 पदले यहाँनिर भन्नुहुन्छ है, अन्य भाषा बोल्नेछन् है, विश्वास गर्ने, प्रभु येशूलाई विश्वास गर्नेहरूले चाहिँ अन्य भाषा बोल्नेछन्, नयाँ भाषा बोल्नेछन् भनेर लेख्नु भएको छ। यहाँनिर अर्को पद फेरि हेर्ने, 1 कोरिन्थी 12 हामीले 10 पदमा हेऱ्यौँ भने यसरी लेखेको छ, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने है, यसरी लेखिएको छ। साँच्चै नै अन्य भाषा भनेको चाहिँ यो पवित्र आत्माको वरदान हो भनेको छ यहाँनिर है। यहाँनिर भनेको छ फेरि 1 कोरिन्थी 14:39 यसरी लेखिएको छ, यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। यहाँनिर चाहिँ अन्य भाषामा बोल्नेहरूलाई चाहिँ मनाइ नगर भन्नुभएको छ है। पावलले पनि पवित्र आत्माको प्रेरणामा लेख्नुभएको यो पुस्तक भएको कारणले गर्दा यो चाहिँ पवित्र आत्माको वचन हो भनेर हामीले मान्न सकिन्छ। अनि आज यदि कोही मित्रहरूले अन्य भाषा बोल्नुहुन्न होला होइन, सबैले नबोल्नु सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यदि अन्य भाषा हुँदैन, अन्य भाषा बोलेको चाहिँ गलत हो भन्दै हुन्छ भने नि तपाईँहरूले गलत बोल्दै हुनुहुन्छ, बाइबलको वचन विरुद्ध बोल्दै हुन्छ, पवित्र आत्माको विरुद्धमा बोल्दै हुन्छ, पवित्र आत्माको निन्दा गर्दै हुन्छ। अनि यहाँनिर बाइबलमा भनेको छ, यदि पवित्र आत्माको निन्दा गर्नेलाई चाहिँ नि यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन भनेर वचनमा लेखिएको छ। अब हामीले हेर्नेछौँ मत्ती 12:31 र 32 पदमा यहाँ यसरी लेखिएको छ, त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। आमेन। साँच्चै नै है, पवित्र आत्माको निन्दा गर्नु भनेको चाहिँ पवित्र आत्माको दान वरदानलाई इन्कार गर्नु पनि पवित्र आत्माको निन्दा गरिएको हो। त्यस्तो मानिसलाई चाहिँ यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन भनेर यहाँनिर चाहिँ भन्नुभएको छ। मलाई पवित्र आत्माले भन्नुभयो है। अनि पवित्र आत्माको दान वरदानलाई इन्कार गर्नु, बाइबलको कुनै पनि वचनलाई इन्कार गर्नु चाहिँ पवित्र आत्माको निन्दा गरिएको हो छोरा। यो कुरा आज तैँले भन् अनि भिडियो बनाएर हाल भन्नुभयो है। अनि आज हामीले परमेश्वरको कुनै पनि वचनलाई, बाइबलको कुनै पनि वचनलाई गलत भन्दैछौँ भने त्यो चाहिँ परमेश्वरको पवित्र आत्माको निन्दा गर्नु हो मित्रहरू। यो कुरा हामीले बुझ्न जरुरी छ है। अनि आज अन्य भाषा बोल्नेलाई बोल्नु दिनुहोस्, अगमबाणी बोल्नेलाई बोल्नु दिनुहोस्। तपाईँहरूले बोल्नु भएन होला, आफ्नो ठाउँमा छ है। स्वर्ग जानुलाई अन्य भाषा बोलिराख्नु पर्दैन, अगमबाणी गरिराख्नु पर्दैन, तर है बोल्नेलाई मनाइ नगर्नुहोस्। बोल्नेलाई मनाइ गर्नु, झुटा गलत भन्नु चाहिँ यो चाहिँ पवित्र आत्माको निन्दा गरेको है मित्रहरू। बाइबलमा राम्ररी अध्ययन गर्नुहोस्, बाइबलमा प्रष्टसँग लेखेको छ, अगमबाणी हुन्छ, अन्य भाषा हुन्छ है। हो, यो कुरा विचार गर्नुहोस् मित्रहरू। अनि बोल्दाखेरि है सोचेर पवित्र आत्मासँग ज्ञान बुद्धि माग्नुहोस्, समझशक्ति दिनुहुन्छ। जे मनमा लाग्यो त्यही बोल्नु चाहिँ हामीले उचित हुँदैन है, हामीले उचित हुँदैन। हामीले संसारको भाषामा आफ्नो मनमा जे लाग्यो त्यो, बाइबलमा जे छ, बाइबलमा एउटा मात्रै शब्द लेखिएको छ भने पनि सत्य छ, जीवित छ, जिउँदो छ है। एउटा वचनले पनि, जब तपाईँले एक वचन एक शब्द विश्वास गर्नुहुन्छ नि, एक शब्दले तपाईँलाई जीवन दिन्छ, एक शब्दले तपाईँलाई चङ्गाइ दिन्छ। हल्लेलुयाह। किनकि वचन नै परमेश्वर हुनुहुन्छ है, वचन नै परमेश्वर हुनुहुन्छ हो। वचन चाहिँ आगो हो, वचन चाहिँ तरबार हो, वचन चाहिँ जीवित हो, वचन चाहिँ भोजन हो, वचन नै सबै कुरा हो। हल्लेलुयाह। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हल्लेलुयाह। येशूको जय होस्।